तर्काउने, ओभरब्रिज चलाउने, त्यो छोप्ने पनि निर्माण सामग्री राम्रो छोप्नु पऱ्यो, तल चुने ठाउँमा पनि टाल्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, टालेर हाल्नु पऱ्यो।
टालेरै हालेको कुनै ठाउँमा होइन, कुनै ठाउँमा रह्यो होला कि
टालेर हाल्ने भन्ने कुरा होइन, अर्कोलाई अवरोध हुने काम गर्नु भएन। बाटोमा अवरोध, मोटरसाइकललाई अवरोध हुन्छ, गाडीलाई हुन्छ, सिसामा, गाडीको सिसामा लाग्छ, मान्छेको आँखामा सिसामा
मान्छेलाई नि आँखामा लाग्छ नि त,
होइन। मैले टालेको छु,
लाग्छ। टाल्नु पऱ्यो।
निर्माण सामग्री छोप्ने भनेको के हो भने नि त्यही हो क्या, छोप्ने पर्ने कारणै त्यही हो।
टालेको छु भने निर्माण सामग्री छोप्ने, त्यो धुलो मोटरसाइकललाई धुलो पर्छ, गाडीवालाई उछिटेर लाग्छ, सानो मसिना मसिना टुक्राहरू हुन्छ, त्यसले असर गर्ने गर्दैन आम पब्लिकलाई। अनि एउटाले गर्दा अरूलाई असर गर्ने काम हुन्छ त?
बाइकको पछाडि बाइकमा हिँड्ने मान्छेलाई तपाईँको गाडीबाट झरेको सामानले आँखामा धुलो परेर एक्सिडेन्ट हुने हो क्या। न्यूनतम भनेको त्यही भएर निर्माण सामग्री छोप्नु पर्ने विशेष कारण चाहिँ हो क्या।
तपाईँहरूलाई बारम्बार प्रशिक्षण दिइरहेको छैन हामीले।
जस्तै जुत्ता किन लाउनु लगाइन्छ त भन्दा तपाईँको ब्रेक नचिप्लियोस् क्या, झ्यापमा ब्रेक हान्दाखेरि ट्याक्क ब्रेक क्याच गर्न सक्छ क्या जुत्ता भयो भने चप्पलले चिप्लिन्छ।
जुत्ता लाउने, आफ्नो युनिफर्म लाउने, दुरुस्त लाउने, निर्माण सामग्री छोप्ने। अस्ति एउटा यहाँदेखि नि त्यो पुल पारीसम्म पुरा छपेका चाहिँ हामीले फर्काएर ल्याएर त्यसलाई कारवाही गरेर पठाएको।
त्यो भएर तपाईँलाई हो क्या, निर्माणको सामग्री छोप्न लाउने जुत्ताको बारे के नाम तपाईँको?
म कारवाही गर्दिनँ, उहाँलाई कारवाही गर्दिनँ, अनि
हजुर, गङ्गा बहादुर
कारवाही गरेर पठाइदिएँ।
के भन्नुभयो?
पछाडिको पनि त्यस्तो छ भनेदेखि त्यतिखेर नै कारवाही गर्दैन। अस्ति हामीले नै यहाँ मै यता
त्यसरी हुँदैन।
सर कति कारवाही गर्यो सर यिनीहरूलाई?
जाँदाखेरि
यस्तो कारवाही के हुन्छ यिनीहरूलाई?
1500को होइन, अहिले हामीलाई फर्स्टचोटि चाहिँ
ज्यान जाने जोखिमपूर्ण यस्तो कार्य गरेको कस्तो हुन्छ? यिनीहरू ज्यान जान्छ। अहिले मान्छे एक्सिडेन्ट भएको के हुन्थ्यो? ज्यान जान्थ्यो। मेरो आँखामा पस्यो, म आफै छु, अनि आँखाले नदेखेपछि मान्छे एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भएपछि मान्छे मर्छ।
आँखा भरेर एक्सिडेन्ट हुन्छ। 1500मा टक्क लाग्यो। ल
अहिले उहाँलाई चाहिँ हामीले यो ट्राफिकको हाम्रो यो जरिमाना अन्तर्गत चाहिँ उहाँलाई चाहिँ पहिलोचोटिलाई चाहिँ उहाँलाई 500देखि 1500सम्म जरिमाना गरेर हामीले सक्छौँ।
एकचोटिलाई 1500 फाइन गरेँ,
त्यही अन्तर्गत उहाँलाई कारवाही गरेका छौँ। अब उहाँलाई हामीले 1500को कारवाहीको चिट काटेका छौँ।
कति गर्नुपर्छ सर? हजुर सर, धन्यवाद। अब आइन्दा यिनीहरूले चाहिँ यस्तो कार्य नदोहोरिएला हजुरहरूको प्रशिक्षण पनि जारी रहेको छ, तैपनि यिनीहरूले अटेर गरिरहेको छ।
हाम्रो प्रशिक्षण जारी रहन्छ,
त्यस्तोलाई नमान्दाखेरि चाहिँ के कस्तो कारवाही हुन्छ फेरि?
होइन, नमान्नेलाई हामीले यसै गरी सम्झाइ बुझाइ नै गर्छौँ,
गाडी नै होल्ड गरेर राखिन्छ सर।
हजुर।
प्रशिक्षण पनि दिन्छौँ। अनि एक दुईचोटि प्रशिक्षण दिँदा पनि उहाँहरूले यही तरिकाको काम गर्नुभयो, अटेरै गर्नुभयो भने त्यही अनुसार उहाँको गाडी होल्ड गरिन्छ। त्यसपछि सम्बन्धित निकायहरूलाई बोलाइन्छ, उहाँको समितिहरूलाई पनि बोलाइन्छ, अनि त्यही अनुसार चाहिँ उहाँहरूलाई त्यस अन्तर्गत कारवाही गरिन्छ।
अनि हरि सर, अनि दिनादुन यिनीहरूले टिप्परवालाले जहिले पनि सचिने कुरा गर्छ, सचिँदैनन्। यस्तो तरिकाले कसरी चलाउन सकिन्छ यिनीहरू?
होइन, यिनीहरूलाई अब हामीले बारम्बार प्रशिक्षण पनि दिइरहेको छौँ, भनी पनि रहेका छौँ। हामीले अब आइन उ गरेन भने हामी गाडी नै होल्ड गरेर राखिदिन्छौँ। त्यो हो भनेदेखि कतिचोटि भनिरहेको हो, कारबाही हुन्छ त्यस्तोलाई। त्यो पानी तर्काउने, ओभरब्रिज चलाउने, त्यो छोप्ने पनि निर्माण सामग्री राम्रो छोप्नु पऱ्यो, तल चुने ठाउँमा पनि टाल्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, टालेर हाल्नु पऱ्यो।
टालेरै हालेको कुनै ठाउँमा होइन, कुनै ठाउँमा रह्यो होला कि
टालेर हाल्ने भन्ने कुरा होइन, अर्कोलाई अवरोध हुने काम गर्नु भएन। बाटोमा अवरोध, मोटरसाइकललाई अवरोध हुन्छ, गाडीलाई हुन्छ, सिसामा, गाडीको सिसामा लाग्छ, मान्छेको आँखामा सिसामा
मान्छेलाई नि आँखामा लाग्छ नि त,
होइन। मैले टालेको छु, टालेको।
लाग्छ। टाल्नु पऱ्यो।
निर्माण सामग्री छोप्ने भनेको के हो भने नि त्यही हो क्या, छोप्ने पर्ने कारणै त्यही हो।
टालेको छु भने निर्माण सामग्री छोप्ने, त्यो धुलो मोटरसाइकललाई धुलो पर्छ, गाडीवालाई उछिटेर लाग्छ, सानो मसिना मसिना टुक्राहरू हुन्छ, त्यसले असर गर्ने गर्दैन आम पब्लिकलाई। अनि एउटाले गर्दा अरूलाई असर गर्ने काम हुन्छ त?
बाइकको पछाडि बाइकमा हिँड्ने मान्छेलाई तपाईँको गाडीबाट झरेको सामानले आँखामा धुलो परेर एक्सिडेन्ट हुने हो क्या। न्यूनतम भनेको त्यही भएर निर्माण सामग्री छोप्नु पर्ने विशेष कारण चाहिँ हो क्या।
तपाईँहरूलाई बारम्बार प्रशिक्षण दिइरहेको छैन हामीले।
जस्तै जुत्ता किन लाउनु लगाइन्छ त भन्दा तपाईँको ब्रेक नचिप्लियोस् क्या, झ्यापमा ब्रेक हान्दाखेरि ट्याक्क ब्रेक क्याच गर्न सक्छ क्या जुत्ता भयो भने चप्पलले चिप्लिन्छ।
जुत्ता लाउने, आफ्नो युनिफर्म लाउने, दुरुस्त लाउने, निर्माण सामग्री छोप्ने। अस्ति एउटा यहाँदेखि नि त्यो पुल पारीसम्म पुरा छपेका चाहिँ हामीले फर्काएर ल्याएर त्यसलाई कारवाही गरेर पठाएको।
त्यो भएर तपाईँलाई हो क्या, निर्माणको सामग्री छोप्न लाउने जुत्ताको बारे के नाम तपाईँको?
म कारवाही गर्दिनँ, उहाँलाई कारवाही गर्दिनँ, अनि
हजुर, गङ्गा बहादुर
कारवाही गरेर पठाइदिएँ।
के भन्नुभयो?
पछाडिको पनि त्यस्तो छ भनेदेखि त्यतिखेर नै कारवाही गर्दैन। अस्ति हामीले नै यहाँ मै यता
त्यसरी हुँदैन।
सर कति कारवाही गर्यो सर यिनीहरूलाई?
जाँदाखेरि
यस्तो कारवाही के हुन्छ यिनीहरूलाई?
1500को होइन, अहिले हामीलाई फर्स्टचोटि चाहिँ
ज्यान जाने जोखिमपूर्ण यस्तो कार्य गरेको कस्तो हुन्छ? यिनीहरू ज्यान जान्छ। अहिले मान्छे एक्सिडेन्ट भएको के हुन्थ्यो? ज्यान जान्थ्यो। मेरो आँखामा पस्यो, म आफै छु, अनि आँखाले नदेखेपछि मान्छे एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भएपछि मान्छे मर्छ।
आँखा भरेर एक्सिडेन्ट हुन्छ। 1500मा टक्क लाग्यो। ल
अहिले उहाँलाई चाहिँ हामीले यो ट्राफिकको हाम्रो यो जरिमाना अन्तर्गत चाहिँ उहाँलाई चाहिँ पहिलोचोटिलाई चाहिँ उहाँलाई 500देखि 1500सम्म जरिमाना गरेर हामीले सक्छौँ।
एकचोटिलाई 1500 फाइन गरेँ,
त्यही अन्तर्गत उहाँलाई कारवाही गरेका छौँ। अब उहाँलाई हामीले 1500को कारवाहीको चिट काटेका छौँ।
कति गर्नुपर्छ सर? हजुर सर, धन्यवाद। अब आइन्दा यिनीहरूले चाहिँ यस्तो कार्य नदोहोरिएला हजुरहरूको प्रशिक्षण पनि जारी रहेको छ, तैपनि यिनीहरूले अटेर गरिरहेको छ।
हाम्रो प्रशिक्षण जारी रहन्छ,
त्यस्तोलाई नमान्दाखेरि चाहिँ के कस्तो कारवाही हुन्छ फेरि?
होइन, नमान्नेलाई हामीले यसै गरी सम्झाइ बुझाइ नै गर्छौँ,
गाडी नै होल्ड गरेर राखिन्छ सर।
हजुर।
प्रशिक्षण पनि दिन्छौँ। अनि एक दुईचोटि प्रशिक्षण दिँदा पनि उहाँहरूले यही तरिकाको काम गर्नुभयो, अटेरै गर्नुभयो भने त्यही अनुसार उहाँको गाडी होल्ड गरिन्छ। त्यसपछि सम्बन्धित निकायहरूलाई बोलाइन्छ, उहाँको समितिहरूलाई पनि बोलाइन्छ, अनि त्यही अनुसार चाहिँ उहाँलाई त्यस अन्तर्गत कारवाही गरिन्छ।
अनि हरि सर, अनि दिनादुन यिनीहरूले टिप्परवालाले जहिले पनि सचिने कुरा गर्छ, सचिँदैनन्। यस्तो तरिकाले कसरी चलाउन सकिन्छ यिनीहरू?
होइन, यिनीहरूलाई अब हामीले बारम्बार प्रशिक्षण पनि दिइरहेको छौँ, भनी पनि रहेका छौँ। हामीले अब आइन उ गरेन भने हामी गाडी नै होल्ड गरेर राखिदिन्छौँ। त्यो हो भनेदेखि हामीले उहाँलाई जानकारी पनि गराएको छ, जानकारी गराउँदा गराउँदै लापरवाही गर्दैन भने गाडी होल्ड गरेर राखिन्छ।
हजुर, यो त तपाईँको देखि देखि अहिले ज्यान जान्थ्यो सर। यो यस्तो नदेखेर हामीले हेर्न पनि पाइनौँ, देखिरहेको छ बाटैभरि खसिरहेको छ गिटी होइन।
त्यो होइन, हामीले पनि त्यस्तो निर्माण सामग्री नछोपिकन उ गऱ्यो भने गाडी थन्काइदिने, नयाँ तिरपाल ल्याएर किनाएर कारबाही गरेर अनि मात्रै छोड्ने काम हुन्छ। तपाईँहरूले अब सचेत हुनु होला। धन्यवाद। ए अस्ति पनि।